साथीहरू, बाँचुन्जेलसम्म आफ्नो घुँडालाई स्वस्थ राख्न चाहनुहुन्छ, घुँडामा कहिले पनि दुखाइ उत्पन्न नहोस्, त्यसमा कहिले पनि सुजन उत्पन्न नहोस् भनेर चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, भिडियो अन्तर्गत रहेर म तपाईलाई तीनवटा सबैभन्दा बेस्ट उपायको बारेमा जानकारी दिन्छु, जसलाई हरेक 3-3 महिनामा एकपटक अपनाउनु भयो भने यसले तपाईको घुँडालाई बचाइराख्न, घुँडालाई स्वस्थ राख्न अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। र हाम्रो घुँडा खराब हुने विभिन्न किसिमका कारणहरू छन्, तर त्यसमध्ये प्रमुख कारण भनेको दुईटा। पहिलो कारण घुँडाभित्र सुजन उत्पन्न हुनु, यानि कि त्यसमा अत्यधिक मात्रामा सुजन इन्फ्लामेसन उत्पन्न भयो भने हाम्रो घुँडा खराब हुने गर्छ, त्यसमा दुखाइ हुने गर्छ। दोस्रो, घुँडाभित्र रहेका जुन कार्टिलेजहरू छन्, जुन हाडहरू छन्, त्यसमा समस्या उत्पन्न हुनु, यानि कि कार्टिलेजमा यदि समस्या उत्पन्न भयो भने घुँडा खराब हुन्छ, घुँडामा दुखाइ सुरु हुन्छ, वा हाडमा समस्या उत्पन्न भयो भने हाम्रो घुँडा खराब हुन्छ, घुँडामा दुखाइ हुने गर्छ। अब यसलाई समाधान गर्ने जुन तीनवटा हाम्रो उपाय छ, त्यसमध्ये पहिलो उपाय अपनाउनको लागि हामीलाई तीनवटा सामग्री चाहिन्छ। यसलाई जडीबुटी भने पनि हुन्छ। पहिलो नम्बरमा चाहिन्छ शुद्ध बेसार आधा चम्चा। बेसारमा प्रचुर मात्रामा एन्टी इन्फ्लामेटरी गुण रहेको हुन्छ। जब हामी बेसारको एउटा निश्चित मात्रा नियमित रूपमा प्रयोग गर्छौँ, यसले घुँडाभित्र उत्पन्न हुन सक्ने जुन सुजन इन्फ्लामेसन छ त्यसलाई कम गर्न हामीलाई मद्दत पुर्याउँछ। यसरी यसको प्रयोग यदि हामी एउटा निश्चित मात्रामा निश्चित अवधिसम्म गऱ्यौँ भने यसले हाम्रो घुँडाको जुन सुजन छ त्यसलाई बढ्न दिँदैन, त्यसलाई कम राखिरहन मद्दत पुर्याउँछ, जसको फलस्वरूप हाम्रो घुँडा खराब हुन पाउँदैन, घुँडामा दुखाइ उत्पन्न हुन पाउँदैन। साथीहरू, यसको लागि के गर्नुहोला, आधा चम्चा शुद्ध बेसार लिनुहोला, एक गिलास दुध लिनुहोला र 2 दाना कालो मरिचको पाउडर लिनुहोला। एक गिलास दुधलाई तताउनुहोला, तताउँदाखेरि त्यसमा आधा चम्चा यो जुन शुद्ध बेसार छ यो पनि मिसाउनुहोस् र 2 दाना कालो मरिचको पाउडर मिसाउनुहोस्। यसलाई 2-3 मिनट जति उमालिदिनुहोस् र त्यस पछाडि गिलासमा राखेर एकपटक यसको सेवन गर्नुहोस्। दिनमा एकपटक सुत्दाखेरि यसलाई सेवन गर्दा अझै बेस्ट हुन्छ। लगातार यसलाई 20 दिनसम्म सेवन गर्नुहोला, त्यस पछाडि यसको सेवनलाई बन्द गरिदिनु होला। 3 महिनापछि फेरि यसलाई 20 दिनसम्म लगातार सेवन गर्नुहोला। दोस्रो नम्बरमा रहेको छ अन्डाको सेवन। साथीहरू, अन्डालाई हाम्रो घुँडाको लागि अत्यन्त लाभकारी मानिन्छ, किनभने अन्डाभित्र प्रचुर मात्रामा गुड क्वालिटीका प्रोटिन रहेको हुन्छ र यो जुन प्रोटिन छ यसले हाम्रो कार्टिलेजको निर्माणमा अत्यधिक मात्रामा सहयोग पुर्याउने कार्य गर्छ, जसको कारणले गर्दा हाम्रो कार्टिलेज खराब हुन पाउँदैन। यदि कहीँ टुटपुट छ भने त्यसको रिपेयर गर्नको लागि यसले मद्दत पुर्याउँछ। अब यसको सेवन गर्ने तरिकाको कुरा गर्ने, दिनमा एउटा अन्डा हामी सेवन गर्न सकिन्छ। यो हाम्रो लागि स्वस्थकर र सुरक्षित मानिन्छ। यस तेस्रो नम्बरमा रहेको छ भिटामिन सी युक्त खानेकुरा। साथीहरू, भिटामिन सी युक्त खानेकुरा यदि तपाईँ नियमित रूपमा खाइराख्नुभयो भने यसले कोलाजेनको निर्माणमा अत्यधिक मात्रामा सहयोग पुर्याउँछ। कोलाजेनले के गर्छ, हाम्रो घुँडाभित्र रहेको जुन कार्टिलेज छ त्यसलाई स्वस्थ राख्न, त्यसलाई बलियो बनाउन हामीले मद्दत पुर्याउने कार्य गर्छ, जसको कारणले गर्दा हाम्रो घुँडा खराब हुन पाउँदैन, घुँडा एकदमै स्वस्थ रहन्छ, त्यसमा दुखाइ उत्पन्न हुन पाउँदैन। अब भिटामिन सी को कुरा गर्ने भने तपाईँ दिनमा एउटा अमलाको सेवन गर्न सक्नुहुन्छ, यसमा सबभन्दा बढी भिटामिन सी रहेको हुन्छ। यदि अमला उपलब्ध छैन भने त्यो अवस्थामा हामी कागती पानीको सेवन गर्न सकिन्छ। यदि कागती पानी सेवन गर्न मन लागेन भने दिनमा एउटा सुन्तलाको प्रयोग गर्न सकिन्छ। साथीहरू, यो तीनटा मध्ये कुनै एउटाको प्रयोग नियमित रूपमा गरेर हामी हाम्रो घुँडालाई जोगाउन, त्यसलाई स्वस्थ राख्न अत्यधिक मात्रामा मद्दत प्राप्त गर्न सकिन्छ। साथीहरू, यदि तपाईलाई कुनै पनि किसिमको स्वास्थ्य समस्या छ, त्यसको औषधि उपचार गराइरहनु भएको छ अथवा तपाईँ गर्भवती महिलालाई दिन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला, त्यस पछाडि मात्र दिनुहोला।